मलाई लास्टै हाँस उठेको क्या, लास्टै हाँस उठेको छ। किन भन्दाखेरि आफैले आफूलाई देखेर क्या, आफैले आफूलाई देखेर क्या, आफ्नो हालत देखेर, आफ्नो जिन्दगी देखेर, आफ्नो हरेक कुरा देखेर के मान्छेमा के के हुन्छ त होइन, आफ्नो बानी बेहोरादेखि लिएर, माइन्डसेटदेखि लिएर, जीवन जिउने तरिकादेखि लिएर, चलिरहेको जीवनदेखि लिएर लास्टै हाँस उठिरहेको क्या, कसम होला लास्टै हाँस उठिरहेको। झुट बोले होइन कि मान्छेलाई विश्वास नलाग्ला होइन, तर योभन्दा लोएस्ट फेज, योभन्दा चाहिँ लोएस्ट फेज हुँदै हुँदैन क्या मान्छेको। कसको हुन्छ बे, कसको हुन्छ कि, कसको हुन्छ यार? 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 7, 8, 9, 10 वर्षसम्म चाहिँ लोएस्ट फेज कसको हुन्छ क्या? 7, 8, 9, 10 वर्षसम्म चाहिँ प्रगति नगरिकन को चाहिँ बस्न सक्छ के? यत्रो 9-10 वर्षसम्म चाहिँ को हरेक फिल्डमा फेल हुन सक्छ के? कसले हरेक कुराबाट चाहिँ उसले चाहिँ होइन, घर परिवारदेखि लिएर, आफन्तदेखि लिएर होइन, सफलतादेखि लिएर हरेक कुराबाट वञ्चित हुन्छ के? के छ के? ब्याङ्क ब्यालेन्स जिरो। यत्रो वर्ष, यत्रो वर्ष काम गरेको मान्छे, ब्याङ्क ब्यालेन्स जिरो। अहिले जुन काम गरिरहेको छु त्यो कामभन्दा बाहेकको स्किल नलेज जिरो। कन्फिडेन्स, कुनै काम गर्छु नि त भन्ने कन्फिडेन्स जिरो। केही गर्छु भन्ने हिम्मत जिरो। ड्यामेज के, ड्यामेज के, यो त फेलरको पनि फेलर के। कहिलेकाहीँ त साला आफूले आफूलाई चाहिँ दुई चार झापड मर्ने गरी हान्न मन लाग्छ। अझ झापड मात्रले पुग्दैन क्या, लात पनि हान्नु जरुरी छ क्या। आफूले आफूलाई चाहिँ हान्न मन लाग्छ क्या, तर पोसिबल छैन क्या। यतिसम्म चाहिँ आफूले आफूलाई धिक्कार्न मन लाग्छ कि त्यो लाइफ देखेर तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न क्या। मलाई त्यस्तो फिल भइरहेको कि भित्रभित्र। कसम होला, कसम होला क्या, कसम होला। यस्तो चाहिँ कोहीसित पनि नहोस् क्या। म भन्छु दुश्मनलाई पनि नहोस्। दुश्मनको पनि लाइफ चाहिँ यस्तो खराब, यस्तो टर्चरले भरिएको, यस्तो के गर्न नसक्ने। यार ठिक छ, केही छैन, माने मैले, केही नभए पनि दिमागमा चाहिँ यहाँनिर हिम्मत हुनु परेन, यहाँनिर चाहिँ के गर्छु भन्ने प्लान हुनु परेन, त्यो पनि छैन। अनि त्यो व्यक्ति अनि जिरो नभई के हुन्छ, के हुन्छ क्या? के गर्दाखेरि चाहिँ मैले आफूले आफूलाई चाहिँ सुधार्न सक्छु? के गर्दाखेरि मैले आफूले आफूलाई चाहिँ कुन चाहिँ सजाय दिएर अथवा कुन चाहिँ शब्दले अथवा कुन चाहिँ गाली गर्दाखेरि अथवा कुन चाहिँ मुड्की हान्दाखेरि म ठिक हुन्छु क्या? मेरो दिमागमा भएको त्यो सोच विचार, त्यो डर, त्यो फेलर, त्यो फलानुले के भन्छ, ढिस्कोले के भन्छ भन्नेदेखि लिएर होइन, त्यो मैले सक्दिनँ कि भन्ने यस्तो यस्तो वाहियात कुराहरू के मेरो दिमागमा के, त्यो वनको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ भन्ने त्यो फिलिङ चाहिँ होइन, त्यो मैले कसरी हटाउन सक्छु क्या? त्यो हटाउन नसकेर चाहिँ म पागल मात्र हुन्छ कि होइन, पागल मात्र हुन्छ कि होइन यार? मान्छेहरूले बाहिरबाट हेर्दाखेरि लाग्छ यो ठिक छ, एकदम गुड, भेरी गुड, अथवा यसको ठिक छ, राम्रो चलिरह। भित्र के चलिरह त यार, भित्र मलाई थाहा नि त। सबै होइन, सबैले चाहिँ सबैभन्दा धेरै बुझ्ने भनेको चाहिँ कसले हो त भन्दाखेरि आफूले आफूलाई हो नि त। अनि मैले बुझ्दाखेरि त्यो क्वालिटी नै छैन क्या। अलिअलि भएको माइन्डसेट पनि, अलिअलि त्यो भएको हिम्मत पनि यो अब यो सकिन आँट्यो क्या। यत्रो वर्षसम्म मान्छेले केही गर्न नसके पछाडि कसरी रहन्छ यार? आफूले आफूलाई फेलरको ट्याग लगाइसक्यो क्या, फेलरको ट्याग लगाइसक्यो।
फेलर, के गर्न नसक्ने, केही नहुने पनि। जिन्दगीमा मलाई पैसा भएन भने त, पैसा भएन भने हिम्मतै नआउँदो रहेछ क्या। पहिलो कुरो त तपाईँको पैसाको बारेमा त मैले व्याख्या गर्नु पर्दैन होइन कसैलाई पनि। तर मैले किन व्याख्या गरिरहेको छु भन्दाखेरि मसँग छैन क्या, मसँग छैन। अनि मैले मसित नहुँदाखेरि मलाई भएको फिलिङ चाहिँ के हो भन्दाखेरि मसित हिम्मतै छैन क्या, कन्फिडेन्ट नै छैन के के गर्छु भन्ने क्या। त्यो पैसाले हरेक कुराको के सोच विचारदेखि लिएर लाइफस्टाइलदेखि लिएर हरेक कुरामा चाहिँ लेभल अप गर्दो रहेछ कि, त्यसले हरेक कुराको चाहिँ कन्फिडेन्ट बढाउँदो रहेछ कि। तर अझै पनि म दोष दिइरहेको छु कि फलानु चिजलाई। अझै पनि म हेर, म यत्रो भइसकेको मान्छे, अझै पनि मलाई बहाना गर्न म सिपालु भइसकेँ क्या। आफूले आफूलाई ठग्न, आफूले आफूलाई चाहिँ त्यो बहाना बनाएर त्यो एउटा कम्फर्ट जोनमा राख्न म सिपालु भइसकेँ क्या। मलाई त्यही भएर मेरो यस्तै यस्तै हरकतले गर्दाखेरि म फेलर भएको हो। म यस्तै यस्तै कुराले गर्दाखेरि म कुनै पनि कुरामा कन्फिडेन्ट हुन नसकेको। म हरेक चिजमा फेल यार। केमा चाहिँ म सफल भएँ तपाईँले सोध्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ कि हरेक चिज के के हुन्छ त चिज होइन, घर परिवारदेखि लिएर आफन्तदेखि लिएर नातागोता बनाउनेदेखि लिएर साथी सर्कललाई चाहिँ खुसी राख्नेदेखि लिएर हरेक कुरा के पढाइ लेखाइदेखि लिएर जागिरदेखि लिएर होइन, एउटा कम्युनिकेसन स्किल राम्रो बनाउनेदेखि लिएर एउटा कुनै कुरामा हिम्मत देखाउने कुराहरूदेखि लिएर कन्फिडेन्स हुने कुरादेखि लिएर हरेक कुरामा फेल के छैन के छैन केही कुरामा पनि। यस्तो भइसक्यो नि, यस्तो भइसक्यो कि यो माइन्ड सेट सेटै भइसक्यो क्या, वाहियात के। कसम मलाई यस्तो मुख छाड्न मन लाग्छ, यस्तो गाली गर्न मन लाग्छ होइन। सकेसम्म चाहिँ छाड्दिनँ, तर मनमा नै आफूले आफूलाई कति गाली गर्छु, कहिलेकाहीँ धिकार्छु म है, धिकार्छु पनि क्या। तर त्यही हो, त्यही हो, बेहाल छ, बेहाल छ जिन्दगी, बेहाल छ होइन। मान्छेले जे जे सोचे पनि सोचुन्, तर बेहाल छ। आफूले सोचेको, आफूले चाहेको, आफूले भने जस्तो जिन्दगीमा कहिले पनि भएको छैन। हरेक कुराबाट चाहिँ आफू पछि हटिरहेको छु। हरेक कुरामा चाहिँ यार फेल, यार फेल, लोएस्ट पोइन्ट। मैले कति भन्नु लोएस्ट पोइन्ट के, मान्छेको लोएस्ट पोइन्ट भनेको केही दिनको हुन्छ, केही महिनाको हुन्छ। मेरो युग चलिरहेको क्या लोएस्ट फेजको। म त्यो फेजबाट कहिले उम्किनै सकिरहेको छैन क्या। कहिले पुग्दैन यार, कहिले पुग्दैन हरेक कुराले होइन, कहिले पुग्दैन, कहिले पुगेको पनि छैन। पैसा कमाउन बचाउन सके छैन, यताउति गरेर सके यार। अब बिरामी भएर भोलि यहाँनिर 4000, 5000, 1000, 2000 चाहियो भने पनि कहाँ जाने, कहाँ जाने? त्यस्तो अवस्था भइसक्यो क्या, त्यस्तो अवस्था के। यस्तो हुन्छ यार, यस्तो हुन्छ मान्छेको जिन्दगीमा यस्तो हुन्छ कहिले। मान्छेले त गर्न सक्छ त यार, गर्न सक्छ त, मेहनत गर्न सक्छ त, केही केही बन्न सक्छ त। खोइ यार, खोइ म किन सकिरहेन? मैले आफूले आफूलाई के गर्नु यार? साला ठिक ठिक छ यार, ठिक छ, मलाई खतम छ जिन्दगी, सके छैन गर्नलाई। तर त्यही पनि जबसम्म सास चाहिँ चल्छ नि, यो रोकिँदैन नि, जबसम्म मैले यो मुटुले चाहिँ काम गर्छ नि, तबसम्म चाहिँ ठिक छ। जेसुकै होस् कि म जतिसुकै त्यो लोएस्ट फेजको पनि फेजमा पुगौँ क्या। मलाई कसैले एकजनाले पनि मलाई नहेरुन्, मलाई एकजनाले पनि सहयोग नगरून्, केही पनि नगरून् के। दुनियाँले मलाई धिकार गरून् कि दुनियाँले चाहिँ यो चाहिँ काम नलाग्ने फेलर यो मलाई भनुन् के। त्यही पनि जेसुकै होस्, जबसम्म सास चल्छ कोसिस गर्छु, कोसिस गर्छु क्या बेटर गर्ने। आज जस्तो छु, हिजो जस्तो थिएँ त्योभन्दा बेटर हुने कोसिस गर्छु।
गर्छु के। आज सफल हुँदिनँ, भोलि सफल हुँदिनँ, एक न एक दिन त होला नि यार, मर्नुभन्दा अगाडि त हुन्छु होला नि। केही छैन, ढिलो होला अथवा हुँदै नहोला, केही पनि भएन कि। तर मर्दाखेरि पनि म सफल भइनँ भने पनि मैले सन्तोषजनक त मर्न सक्छु नि त। किन भन्दाखेरि मैले कोसिस चाहिँ गरेको थिएँ, आफ्नो कोसिस गर्दा गर्दा मैले सकिनँ त म के गर्नु होइन, कोसिस त गरेको थिएँ भनेर म मुस्कुराएर मरौँ क्या। मैले आफूले आफूलाई यो त्यो रिग्रेट गरी गरी चाहिँ मर्न नपरोस्, त्यही हो। धन्यवाद यहाँसम्म हेर्नुभएकोमा।